नमस्कार। शिक्षक सेवा आयोगद्वारा मावि, निमावि र प्रावि तिनै तहका लागि लिइने सामान्य परीक्षा प्रथम पत्रमा एकाइ 1 ब्रह्माण्ड सम्बन्धी जानकारीबाट सोध्न सकिने अति सम्भावित 150 प्रश्नोत्तर सङ्ग्रहहरू लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको यो भिडियो विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूका लागि अत्यन्तै महत्त्वपूर्ण हुनेछ। त्यसैले यदि तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेछ भने लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। अब भने आजको विषयवस्तुतर्फ प्रवेश गर्छौँ। प्रश्न नम्बर 1, वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 2, एकातिर तातो र अर्कोतिर चिसो हुने ग्रह कुन हो? उत्तर बुध ग्रह। प्रश्न नम्बर 3, असफल ताराको नामले चिनिने ग्रह कुन हो? उत्तर अरुण ग्रह। प्रश्न नम्बर 4, मङ्गल ग्रह कुन तत्त्वको कारणले रातो रङको देखिन्छ? उत्तर लिमोनाइट। प्रश्न नम्बर 5, पानीमा उत्रने ग्रह कुन हो? शनि ग्रह। प्रश्न नम्बर 6, अक्ष भ्रमण गर्दा सधैँ एउटा भाग सूर्यतिर मात्र फर्किरहने ग्रह कुन हो? उत्तर बुध ग्रह। प्रश्न नम्बर 7, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? उत्तर 8 मिनेट 20 सेकेन्ड। प्रश्न नम्बर 8, पृथ्वीले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ? उत्तर 365 दिन 5 घण्टा 57 मिनेट। प्रश्न नम्बर 9, पृथ्वीले आफ्नो अक्षमा घुम्न कति समय लगाउँछ? उत्तर 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड। प्रश्न नम्बर 10, ब्लू प्लानेट वा ब्लू मार्बल भनेर कुन ग्रहलाई चिनिन्छ? उत्तर पृथ्वी ग्रह। प्रश्न नम्बर 11, पश्चिमबाट सूर्य उदाउने ग्रह कुन हो? उत्तर अरुण ग्रह। प्रश्न नम्बर 12, 16 घण्टाको एक दिन हुने ग्रह कुन हो? उत्तर वरुण ग्रह। प्रश्न नम्बर 13, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? उत्तर बृहस्पति ग्रह। प्रश्न नम्बर 14, सबैभन्दा ठुलो उपग्रह र सबैभन्दा सानो उपग्रह कुन हो? उत्तर ग्यानिमिड र लिडा दुवै बृहस्पतिका उपग्रह हुन्। प्रश्न नम्बर 15, मङ्गल ग्रहका कतिवटा उपग्रह छन् र ती के के हुन्? उत्तर दुईवटा, फोबोस र डिमोस। प्रश्न नम्बर 16, चाइनिज भाषामा आकाशगङ्गालाई के भनिन्छ? उत्तर चाँदीको नदी। प्रश्न नम्बर 17, सूर्यलाई ग्रिक भाषामा के भनिन्छ? उत्तर हेलियस। प्रश्न नम्बर 18, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो ताराको नाम के हो? उत्तर लुब्धक अथवा डग स्टार अथवा साइरियस, सिरियस अथवा साइरस। प्रश्न नम्बर 19, पृथ्वी आफ्नो अक्षमा कुन दिशामा घुम्ने गर्छ? उत्तर पश्चिमबाट पूर्वतर्फ। प्रश्न नम्बर 20, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई के भनिन्छ? उत्तर कस्मोलोजी। प्रश्न नम्बर 21, सूर्य, तारा, ग्रह, उपग्रह, नक्षत्र लगायतको समूहलाई के भनिन्छ? उत्तर ब्रह्माण्ड। प्रश्न नम्बर 22, पृथ्वी रहेको सौर्यमण्डलको तारापुञ्जलाई के भनिन्छ? उत्तर आकाशगङ्गा तारापुञ्ज। प्रश्न नम्बर 23, प्रकाशले एक सेकेन्डमा कति किलोमिटर दूरी पार गर्दछ? उत्तर 3 लाख किलोमिटर। प्रश्न नम्बर 24, प्रकाश वर्ष भनेको के हो? उत्तर प्रकाशले एक वर्षमा पार गर्ने दूरी हो, जुन 95 खर्ब किलोमिटर हुन्छ। प्रश्न नम्बर 25, महाविस्फोटको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? उत्तर बेल्जियमका कस्मोलोजिस्ट जर्ज लेमेटर। प्रश्न नम्बर 26, अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ? उत्तर एस्ट्रोनोमी। प्रश्न नम्बर 27, एस्ट्रोलोजी भनेको के हो? उत्तर ज्योतिष विज्ञान। प्रश्न नम्बर 28, एक एस्ट्रोनोमिकल युनिट अथवा 1 AU भनेको के हो? उत्तर सूर्यबाट पृथ्वीसम्मको दूरी हो। प्रश्न नम्बर 29, सौर्यमण्डलको सबैभन्दा ठूलो तारा कुन हो? उत्तर सूर्य। प्रश्न नम्बर 30, आकारको आधारमा सबैभन्दा ठूला र सबैभन्दा साना ग्रह कुन कुन हुन्? उत्तर ठूलो बृहस्पति र सानो बुध ग्रह हो। प्रश्न नम्बर 31, दूरीका आधारमा सूर्यबाट सबैभन्दा नजिक र टाढाका ग्रह कुन कुन हुन्? उत्तर नजिकमा बुध र टाढामा वरुण ग्रह हुन्। प्रश्न नम्बर 32, घनत्वका आधारमा सबैभन्दा बढी र सबैभन्दा कम घनत्व भएका ग्रह कुन कुन हुन्? उत्तर, सबैभन्दा बढी घनत्व भएको पृथ्वी र सबैभन्दा कम घनत्व भएको शनि ग्रह हुन्। प्रश्न नम्बर 33, सूर्य र पृथ्वी बीचको दूरी कति रहेको छ? उत्तर, 14 करोड 88 लाख किलोमिटर। प्रश्न नम्बर 34, सूर्य आकारमा पृथ्वीभन्दा कति गुणा ठुलो रहेको छ? उत्तर, 109 गुणा ठुलो। प्रश्न नम्बर 35, सूर्यको आकर्षण शक्ति पृथ्वीको आकर्षण शक्तिभन्दा कति गुणा ठुलो रहेको छ अथवा धेरै रहेको छ? उत्तर, 28 गुणा। प्रश्न नम्बर 36, सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई के भनिन्छ? उत्तर, सुपरनोभा। प्रश्न नम्बर 37, सघन छाया अम्ब्रा र विरल छाया पेनम्ब्रा भनेका के हुन्? उत्तर, सघन छाया भनेको सूर्यको सतहको मध्यभागमा देखिने कालो धब्बा र विरल छाया भनेको सूर्यको सतहमा देखिने चम्किलो घेरा। प्रश्न नम्बर 38, सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? उत्तर, रेडिएसन। प्रश्न नम्बर 39, सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्रलाई के भनिन्छ? उत्तर, हेलियोस्कोप। प्रश्न नम्बर 40, सूर्यको विकिरण नाप्ने उपकरणलाई के भनिन्छ? प्रश्न नम्बर 40, सूर्यको विकिरण नाप्ने उपकरणलाई के भनिन्छ? उत्तर, पारहेलियोमिटर। प्रश्न नम्बर 41, सूर्यमा चल्ने विशाल आँधी सौर्य बतासको वेग कति हुन्छ? उत्तर, 500 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 42, सौर्यमास र चन्द्रमास कति कति दिनको हुन्छ? उत्तर, सौर्यमास 365 दिनको र चन्द्रमास 354 दिनको हुन्छ। प्रश्न नम्बर 43, पृथ्वीबाट सबैभन्दा नजिकको तारा र सूर्यबाट सबैभन्दा नजिकको तारा कुन कुन हुन्? उत्तर, पृथ्वीबाट सबैभन्दा नजिकको तारा सूर्य र सूर्यबाट सबैभन्दा नजिकको तारा प्रोक्सिमा सेन्ताउरी हुन्। प्रश्न नम्बर 44, पृथ्वीभन्दा सूर्य कति गुणा गह्रौँ रहेको छ? उत्तर, 3,33,000 गुणा। प्रश्न नम्बर 45, सूर्यको रङ र आकार कस्तो रहेको छ? उत्तर, रङ हल्का पहेँलो र आकार रिकापी जस्तो। प्रश्न नम्बर 46, सूर्यको प्रकाशमा 7 रङ हुन्छन् भनी न्युटनले पत्ता लगाएका थिए भने ती 7 रङहरू कुन कुन हुन्? उत्तर, violet, indigo, blue, green, yellow, red and orange. प्रश्न नम्बर 47, एक वर्षमा कहिले कहिले दिन रात बराबर हुन्छन्? उत्तर, मार्च 21 र सेप्टेम्बर 23। प्रश्न नम्बर 48, वर्षकै सबैभन्दा लामो र छोटो दिनहरू कुन कुन हुन्? उत्तर, जुन 21 लामो र डिसेम्बर 22 छोटो। प्रश्न नम्बर 49, अधिक वर्ष लिप इयर भन्नाले के बुझिन्छ? उत्तर, पृथ्वीले सूर्यलाई परिक्रमा गर्न 365 दिन 5 घण्टा 57 मिनट लगाउँछ। यसरी 5 घण्टा 57 मिनटको दरले अधिक समय थपिँदै जाँदा आउने 4 वर्षमा एक दिन बढी हुन गई 366 दिनको एक वर्ष हुन्छ। यसलाई अधिक वर्ष भनिन्छ। सामान्यतया फेब्रुअरी महिना 28 दिनको हुन्छ भने अधिक वर्षमा फेब्रुअरी महिना 29 दिनको हुन्छ। प्रश्न नम्बर 50, रिङ नभएका ग्रहहरू कुन कुन हुन्? उत्तर, बुध, शुक्र, पृथ्वी र मङ्गल, जसलाई भित्री ग्रह भनेर पनि भनिन्छ। प्रश्न नम्बर 51, कुन कुन ग्रहलाई ग्यास ग्रह, रिङ नभएका ग्रह वा बाहिरी ग्रह भनिन्छ? उत्तर, बृहस्पति, शनि, अरुण र वरुण। प्रश्न नम्बर 52, उपग्रह नभएका ग्रहहरू कुन कुन हुन्? उत्तर, बुध र शुक्र। प्रश्न नम्बर 53, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो? उत्तर, शनि ग्रह, 146वटा। प्रश्न नम्बर 54, शनि ग्रहका कतिवटा उपग्रह छन्? यसलाई फेरि सुन्नुहोला, यहाँ टाइपिङ मिस्टेक भएछ।
प्रश्न नम्बर 54, बृहस्पति ग्रहका कतिवटा उपग्रह छन्? उत्तर 95वटा। प्रश्न नम्बर 55, अरुण ग्रहका उपग्रह कतिवटा छन्? उत्तर 27वटा। प्रश्न नम्बर 56, वरुण ग्रहका उपग्रह कति रहेका छन्? उत्तर 14वटा। प्रश्न नम्बर 57, कुन ग्रहलाई हरियो ग्रह पनि भनिन्छ? उत्तर अरुण ग्रह। प्रश्न नम्बर 58, पृथ्वीलाई निलो ग्रह भनिन्छ भने कुन ग्रहलाई रातो ग्रह पनि भनिन्छ? उत्तर मङ्गल ग्रह। प्रश्न नम्बर 59, बुध ग्रहको रङ कस्तो रहेको छ? उत्तर खैरो। प्रश्न नम्बर 60, शुक्र ग्रहको रङ कस्तो रहेको छ? उत्तर सेतो मिश्रित पहेँलो। प्रश्न नम्बर 61, वरुण ग्रहको रङ कस्तो रहेको छ? उत्तर आकाशे निलो। प्रश्न नम्बर 62, रोमन पौराणिक कथाका अनुसार सूचना र संचारका सुन्दर देवता भनेर कुन ग्रहलाई भनिन्छ? उत्तर बुध ग्रह। प्रश्न नम्बर 63, कुन ग्रहलाई वायुमण्डल नभएको ग्रह भनिन्छ? उत्तर बुध ग्रह। प्रश्न नम्बर 64, कुन ग्रहलाई बृहस्पतिकी पत्नी र ताराका पुत्रका नामले चिनिन्छ? उत्तर बुध ग्रह। प्रश्न नम्बर 65, कुन ग्रहलाई स्विफ्ट प्लानेट पनि भनिन्छ? उत्तर बुध ग्रह। प्रश्न नम्बर 66, सबैभन्दा तातो र चम्किलो ग्रह कुन हो? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 67, शुक्र ग्रह के कारणले चम्किलो देखिने गर्छ? उत्तर एसिडिक क्लाउड। प्रश्न नम्बर 68, सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध भए तापनि शुक्र ग्रह सबैभन्दा तातो हुनुको कारण के हो? उत्तर ग्रीन हाउस ग्यासेसको कारणले अथवा CO2 carbon डाइअक्साइडको कारणले, जहाँ 95% कार्बन डाइअक्साइड रहेको छ। र प्रश्न नम्बर 69, सूर्य पश्चिमबाट उदाएर पूर्वमा अस्ताउने ग्रह कुन हो? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 70, सौर्यमण्डलका 8 ग्रहहरूमध्ये 7वटा ग्रहहरू एन्टी क्लकवाइज घुम्छन् भने एक मात्र ग्रह क्लकवाइज घुम्दछ। यसको उत्तर रहेको छ शुक्र ग्रह। प्रश्न नम्बर 71, पृथ्वीको बहिनी वा जुम्ल्या ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 72, कुन ग्रहलाई goddess of love and beauty, प्रेम र सुन्दरताकी देवी भनेर भनिन्छ? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 73, के का आधारमा शुक्र ग्रहलाई पृथ्वीको जुम्ल्या ग्रह भनिन्छ? उत्तर आकार र आयतन बराबर भएकाले। प्रश्न नम्बर 74, रहस्यमय ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 75, पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 76, पृथ्वीलाई जापानी, चाइनिज र कोरियन भाषामा अथवा फेरि पनि सुन्नुहोला यो प्रश्नलाई। प्रश्न नम्बर 76, पृथ्वीलाई चाइनिज, जापानिज र कोरियन कथामा के भनिन्छ? उत्तर मेटल स्टार। प्रश्न नम्बर 77, ल्याटिन भाषामा पृथ्वीलाई के भनिन्छ? उत्तर मानव समुदायकी माता। प्रश्न नम्बर 78, अक्ष एक्सिस र कक्ष अर्बिट भन्नाले के बुझिन्छ? उत्तर अक्ष आफै घुम्नु र कक्ष कसैको वरिपरि घुम्नु। अक्ष आफै घुम्नु, कक्ष कसैको वरिपरि घुम्नु। प्रश्न नम्बर 79, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? उत्तर 1.3 सेकेन्ड। प्रश्न नम्बर 80, ग्रिक भाषामा चन्द्रमालाई के भनिन्छ? उत्तर सेलेने। प्रश्न नम्बर 81, सर्वप्रथम चन्द्रमामा प्रवेश गर्ने राष्ट्र कुन हो? उत्तर अमेरिका। प्रश्न नम्बर 82, चन्द्रमाले दिनमा पृथ्वीको परिक्रमा गर्दछ भने यसलाई के भनिन्छ? उत्तर नक्षत्रमास।
साइड्रियल मन्थ। प्रश्न नम्बर 83, ज्वालामुखीद्वारा सिर्जित पहाडै पहाड भएको ग्रह भनेर कुन ग्रहलाई भनिन्छ? उत्तर मङ्गल ग्रह। प्रश्न नम्बर 84, सबैभन्दा लामो दिन हुने ग्रह शुक्र हो भने सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? उत्तर बृहस्पति ग्रह। प्रश्न नम्बर 85, कुन ग्रहलाई king planet, king of god, god of sky and lightning भनेर भनिन्छ? उत्तर बृहस्पति ग्रह। प्रश्न नम्बर 86, पश्चिमी दर्शनका अनुसार रोमन देवता शनिका पिता र बृहस्पतिका हजुरबुवा भनेर कुन ग्रहलाई भनिन्छ? उत्तर अरुण ग्रह। प्रश्न नम्बर 87, आफ्नो अक्षमा पृथ्वीभन्दा ठिक उल्टो घुम्ने ग्रह कुन हो? उत्तर अरुण ग्रह। प्रश्न नम्बर 88, पश्चिमी दर्शनका अनुसार जलदेवताका रूपमा चिनिने ग्रह कुन हो? उत्तर वरुण ग्रह। प्रश्न नम्बर 89, अर्ली बर्ड केसँग सम्बन्धित छ? उत्तर भू उपग्रह। प्रश्न नम्बर 90, कसले निर्माण गरेको, यसलाई फेरि सुन्नुहोला, रुसले निर्माण गरेको पहिलो मानव निर्मित उपग्रहको नाम के हो? उत्तर स्पुतनिक। प्रश्न नम्बर 99, चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति को हुन्? उत्तर माइकल कोलिन्स। प्रश्न नम्बर 92, अन्तरिक्षमा पुग्ने र हिँड्ने पहिलो पुरुष को को हुन्? उत्तर रुसका युरी गागरिन अन्तरिक्षमा पुग्ने पहिलो व्यक्ति हुन् भने अलेक्सी लियोनोभ अन्तरिक्षमा हिँड्ने पहिलो व्यक्ति हुन्। प्रश्न नम्बर 93, अन्तरिक्षमा पुग्ने र हिँड्ने पहिलो महिला को को हुन्? अन्तरिक्षमा पुग्ने पहिलो महिला रुसका भेलेन्तिना तेरेस्कोभा हुन् भने अन्तरिक्षमा हिँड्ने पहिलो महिला स्वेतलाना सावित्साकिया हुन्। प्रश्न नम्बर 94, अन्तरिक्षमा पुग्ने पहिलो पर्यटक को को हुन्? उत्तर पुरुष पर्यटक अमेरिकाका डेनिस टिटो र महिला पर्यटक इरानी मूलकी अमेरिकन अनुसेह अन्सारी। यहाँ अनुसिंह भएको छ, यहाँहरूले यसलाई अनुसेह भनेर बुझ्नुहोला। प्रश्न नम्बर 95, अन्तरिक्षमा पुग्ने पहिलो राष्ट्र कुन हो? उत्तर रसिया। प्रश्न नम्बर 96, मङ्गल र बृहस्पति ग्रहको बीचको कक्षबाट घुम्ने पिण्डहरूलाई के भनिन्छ? उत्तर शिशु ग्रह, इङ्ग्लिसमा एस्टेरोइड। प्रश्न नम्बर 97, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? उत्तर सेरेस। प्रश्न नम्बर 98, धूम्रकेतुको खोज गर्ने प्रथम वैज्ञानिक को हुन्? उत्तर एडमन्ड हेली। प्रश्न नम्बर 99, टेम्पल टेटल भनेको के हो? उत्तर धूम्रकेतु। प्रश्न नम्बर 100, सबैभन्दा छिटो घुमिरहने र रेडियो तरङ्ग दिने ताराहरूलाई के भनिन्छ? उत्तर पल्सार। प्रश्न नम्बर 101, ब्रह्माण्डमा अत्याधिक गुरुत्वाकर्षण शक्ति भएको अन्धकारमय दृश्य, यसलाई फेरि सुन्नुहोला, ब्रह्माण्डमा अत्याधिक गुरुत्वाकर्षण शक्ति भएको अन्धकारमय अदृश्य भागलाई के भनिन्छ? उत्तर कालो छिद्र अथवा ब्ल्याक होल। प्रश्न नम्बर 102, पृथ्वीको उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारालाई के भनिन्छ? उत्तर ध्रुव तारा। प्रश्न नम्बर 103, सबैभन्दा ठुलो तारामण्डलको नाम के हो? उत्तर हाइड्रा। प्रश्न नम्बर 104, आकाशगङ्गा तारापुञ्जलाई इङ्ग्लिसमा के भनिन्छ? उत्तर मिल्की वे ग्यालेक्सी। प्रश्न नम्बर 105, ब्रह्माण्डमा जम्मा कतिवटा तारामण्डलहरू रहेका छन्? उत्तर 88वटा। प्रश्न नम्बर 106, पृथ्वीको उत्पत्ति लगभग कति वर्ष अगाडि उत्पत्ति भएको अनुमान गरिन्छ? उत्तर 4.5 अर्ब वर्ष पहिले। प्रश्न नम्बर 107, पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा कति किलोमिटर प्रति मिनेटको गतिमा घुम्दछ? उत्तर 1600 किलोमिटर प्रति मिनेट। प्रश्न नम्बर 128, पृथ्वीले आफ्नै अक्षमा घुम्ने गति कति हुन्छ?
उत्तर 30 किलोमिटर प्रति सेकेन्ड। प्रश्न नम्बर 109, पृथ्वीबाट देखिने सबैभन्दा ठूलो तारा कुन हो? उत्तर पुनर्वसु। प्रश्न नम्बर 110, कुन ताराको आधारमा दिशा छुट्याइन्छ? उत्तर ध्रुव तारा। प्रश्न नम्बर 111, बढी ताप भएका ग्रहहरू कुन रङका देखिन्छन्? उत्तर सेतो र निलो। प्रश्न नम्बर 112, कम ताप भएका ग्रहहरू कुन रङका देखिन्छन्? उत्तर पहेँलो र रातो। प्रश्न नम्बर 113, सूर्यग्रहणका बेला बीचमा के हुन्छ? उत्तर चन्द्रमा। प्रश्न नम्बर 114, चन्द्रग्रहणका बेला बीचमा के हुन्छ? उत्तर पृथ्वी। प्रश्न नम्बर 115, ग्रहण सामान्यतया वर्षमा कति पटक लाग्न सक्छ? उत्तर 2 पटक। प्रश्न नम्बर 116, सूर्यग्रहण औँसीको दिनमा लाग्छ भने चन्द्रग्रहण कहिले लाग्छ? उत्तर पूर्णिमाको रातमा। प्रश्न नम्बर 117, चन्द्रग्रहणमा पहिले पूर्वको भाग ढाकिन्छ भने सूर्यग्रहणमा पहिले कुन भाग ढाकिन्छ? उत्तर पश्चिमको भाग। प्रश्न नम्बर 118, खग्रास सूर्यग्रहण 8 मिनेटसम्म लाग्छ भने खण्डग्रास सूर्यग्रहण कति समयसम्म लाग्न सक्छ? उत्तर 4 घण्टासम्म। प्रश्न नम्बर 119, चन्द्रग्रहण कति समयसम्म लाग्न सक्छ? उत्तर 4 घण्टासम्म। प्रश्न नम्बर 120, राहु र केतु भनेका के के हुन्? उत्तर चन्द्र कक्षले पृथ्वी कक्ष सतहलाई काट्ने रेखा। प्रश्न नम्बर 121, हालसम्मकै सबैभन्दा लामो खग्रास सूर्यग्रहण कुन देशबाट र कहिले देखिएको थियो? उत्तर सन् 1955मा फिलिपिन्सबाट देखिएको थियो, जुन 7 मिनेट 55 सेकेन्डको थियो। प्रश्न नम्बर 122, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने कुरा सर्वप्रथम पत्ता लगाउने व्यक्ति को हुन्? उत्तर निकोलस कोपर्निकस। प्रश्न नम्बर 123, पृथ्वीले आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? उत्तर एक सौर्य दिन। प्रश्न नम्बर 124, दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? उत्तर इक्विनोक्स र नेपालीमा यसलाई सम्पात पनि भनिन्छ। प्रश्न नम्बर 125, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? उत्तर शुक्र ग्रह। प्रश्न नम्बर 126, प्रकाश वर्ष केसँग सम्बन्धित छ? उत्तर दूरीसँग सम्बन्धित छ। प्रश्न नम्बर 127, सौर्यमण्डलमा कतिवटा ग्रहहरू रहेका छन्? उत्तर 8वटा। प्रश्न नम्बर 128, सूर्यको सतहमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? उत्तर हाइड्रोजन। पहिलो हाइड्रोजन हो भने दोस्रो हिलियम। प्रश्न नम्बर 129, कुन ग्रहलाई सुनौलो ग्रह पनि भनिन्छ? उत्तर शनि ग्रह। प्रश्न नम्बर 130, सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो? उत्तर बृहस्पति ग्रह। प्रश्न नम्बर 131, चट्टानद्वारा निर्मित टेरेस्ट्रियल प्लानेटहरू भनेर कुन ग्रहहरूलाई भनिन्छ? उत्तर बुध, शुक्र, पृथ्वी र मङ्गल। प्रश्न नम्बर 132, पृथ्वीबाट हेर्दा बुध ग्रह सूर्यको नजिक अथवा सतह हुँदै अगाडि बढे जस्तो देखिन्छ र यो अवस्थालाई के भनिन्छ? उत्तर ट्रान्जिट अफ मर्करी। प्रश्न नम्बर 133, कुन कुन ग्रहलाई ग्यास जाइन्ट भनेर भनिन्छ? उत्तर बृहस्पति र शनि। प्रश्न नम्बर 134, आइस जाइन्ट भनेर कुन कुन ग्रहलाई भनिन्छ? प्रश्न नम्बर सरी यसको उत्तर रहेको छ अरुण र वरुण। प्रश्न नम्बर 135, खग्रास सूर्यग्रहणको मध्य समयमा देखिने दृश्यलाई अथवा मध्य भागमा देखिने दृश्यलाई के भनिन्छ? उत्तर डायमन्ड रिङ। प्रश्न नम्बर 136, एकै ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा एकपटक लाग्छ अथवा लाग्न सक्छ? उत्तर 360 वर्ष। प्रश्न नम्बर 137, सर्वप्रथम चन्द्रमामा पुग्ने व्यक्तिहरू को को हुन्? उत्तर नील आर्मस्ट्रङ र एडविन अल्ड्रिन। प्रश्न नम्बर 138, अन्तरिक्षमा जाने प्रथम पत्रकार को हुन्? उत्तर तोयोहिरो आकिया अथवा अकिया। प्रश्न नम्बर 39, सर्वप्रथम अन्तरिक्षमा पठाइएको प्राणी अथवा कुकुरको नाम के हो? उत्तर लाइका। प्रश्न नम्बर 140, सूर्यको अध्ययन गर्न प्रक्षेपण गरिएको पहिलो यानको नाम के हो? उत्तर स्काइल्याब। प्रश्न नम्बर 141, अन्तरिक्षको यात्रा गर्दा खानेकुराको नाम के हो? उत्तर ड्राइड फ्रुट अथवा ड्राइड फुड। प्रश्न नम्बर 142, अन्तरिक्षमा सबैभन्दा बढी समय बिताउने महिलाको नाम के हो? उत्तर क्रिस्टिना कोच। प्रश्न नम्बर 143, मार्च 21लाई वसन्त सम्पात भनिन्छ भने सेप्टेम्बर 23लाई के भनिन्छ? उत्तर शरद सम्पात। प्रश्न नम्बर 144, तारापुञ्ज कति प्रकारका हुन्छन्? यसको उत्तर रहेको छ 3 प्रकारका, ओभल, स्पाइरल र इरेगुलर, जसलाई चाहिँ अण्डाकार, कमानी र अनियमित पनि भनिन्छ नेपालीमा। प्रश्न नम्बर 145, कुन कुन ग्यास मिलेर सूर्य बनेको छ? उत्तर हाइड्रोजन 3 भाग मिलेर र हिलियम 1 भाग। प्रश्न नम्बर 146, शुक्र ग्रह सबैभन्दा तातो हुनुको कारण के हो? उत्तर 96% कार्बन डाइअक्साइड भएकाले। प्रश्न नम्बर 147, धेरै ठुला र चम्किला उल्कापातलाई के भनिन्छ? उत्तर उल्कापिण्ड। प्रश्न नम्बर 148, पृथ्वीको दैनिक गतिका कारणले हुने प्रभाव के हो? उत्तर दिन र रात। प्रश्न नम्बर 149, पृथ्वीको वार्षिक गतिका कारणले देखिने प्रभाव के हो? उत्तर ऋतु परिवर्तन। प्रश्न नम्बर 150, पृथ्वीको दक्षिणी र उत्तरी गोलार्धमा हावा र समुद्रको धार कसरी घुम्दछ? उत्तर दक्षिणी गोलार्धमा हावा र सामुद्रिक धार पूर्वबाट पश्चिममा अर्थात् दायाँबाट बायाँतर्फ र उत्तरी गोलार्धमा पश्चिमबाट पूर्व अर्थात् बायाँबाट दायाँतर्फ घुम्दछ। त मित्रहरू, यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यदि यहाँहरूलाई हाम्रो यो भिडियो महत्त्वपूर्ण र उपयोगी लागेको छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।